Back again with new thing, new video. So हिजो चाहिँ रसुवामा के भएको थियो त्यो सबैले देख्नुभएको थियो होला। आज पनि ड्याम फुटेछ भन्ने छ, अब भर्खरै ड्याम फुटेछ भन्ने एउटा उस आइरहेको छ। अनि पानी पनि परिरहेछ। ड्याम चाहिँ त्यस्तो लगातार हिँड्दैन है, लगातार त्यो रसुवाको हिजो जस्तो लगातार हिँड्दैन, झ्याप्पै आउँछ, झ्याप्पै आएर झ्याप्पै बन्द हुन्छ कि वेभ जसरी आउँछ कि सुत्त वेभ जसरी आउँछ होइन, वेभ जस्तो नै आउँछ, अरू चाहिँ केही छैन। तर यो भिडियोमा चाहिँ सक्दो डोनेट गर्न सक्नु, सक्दो डोनेट, किनकि म यो भिडियोमा जति पनि डोनेट आउँछ नि, यो भिडियोको डोनेट मैले सबै नेपाल सरकारलाई दिनेवाला छु। किनकि त्यो उसको लागि के भन्छ अरे, डोनेसन दिनेवाला छु रसुवामा डोनेसन सक्दो। अझै मैले स्ट्रिम गर्ने भनेको थिएँ, स्ट्रिमको लागि मेरो त फलोवर्स नै छैन। इन्स्टामा स्ट्रिम हान्छु क्या अहिले होइन, यो भिडियो पछि इन्स्टामा स्ट्रिम हान्छु जस्तो लागिरहेको मलाई होइन, टक्क लाएर इन्स्टामा स्ट्रिम हान्छु। इन्स्टामा चाहिँ सजिलो भयो क्या स्ट्रिम। ए अहिले त केही न्युजै आएको छैन। रसुवामा पुगेर भन्ने छ अहिले, रसुवामा फेरि पुगिसक्यो अरे बाढी। त्यो पहिलाको बाढीले, पहिलाको त्यो झ्याप्प त्यो फुटेको थियो नि, त्यसले गर्दाखेरि रिभरको बाटै बिग्रियो के, त्यसले गर्दा पनि हुनसक्छ होला केही इम्प्याक्ट होइन। म चाहिँ उयो देख्नु है, यो यसको उता लगभग 100 मिटर जति टाढामा नारायणी नदी छ, नारायणी नदी। अनि मेरो घर यहीँ छ, यहीँ छ मेरो घर। यहाँभन्दा 100 मिटर अगाडि नारायणी नदी छ, 100 मिटर ठ्याक्कै, ठ्याक्कै 100 मिटर के भन्छ अरे, 101 पनि होइन, 100 मिटर। यहाँ पनि आउन सक्छ होला, अलर्ट भइसकेका छन्। आए पनि केही पनि हुन्न, हामीलाई क्षति केही पनि हुन्न। अझै मेन कुरा त यो पुरै ओह्रालोमा छ कि, यसरी स्लोप छ के, माथि माथि सिधा छ अनि झ्याप्पै तल स्लोप छ क्या, यस्तो छ। सक्दो डोनेट है, सक्दो डोनेट। I think मैले आजको भिडियोमा यति नै बनाउनेवाला छु। म स्ट्रिम पनि बस्ने हो, अब इन्स्टामा स्ट्रिम है, स्ट्रिम बस्ने हो, स्ट्रिम बस्ने हो इन्स्टामा। इन्स्टामा फेरि म यहीँ स्ट्रिम बस्छु जस्तो लागिरहेको है त। यो भिडियो लिताबमा आउँछ, लिताबमा आउँछ। लिताबमा जसले मलाई सब्सक्राइब गर्नुभयो @A3SBमा गएर मलाई सब्सक्राइब हान्नु होला। त्यो मेरो मेन च्यानल हो, यो चाहिँ मेरो पुरानो फोनको च्यानल है। ल आज म यति नै भन्न चाहन्छु। Pray for Nepal,